लसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योग फलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 10 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको वैशाख 27 गते अनि तिब्बती महिनाको चाहिँ 6 चुक्सुम अर्थात् 13 गते पर्न गएको रहेछ। र हामीले चाहिँ अब यो शनिबारको बारलाई चाहिँ हामीले यङसा भनेर है, सहको बार, सहको दिन भनेर पनि हामीले बार्ने गर्दछ। र अब यङकुक भनेर सहको पूजाहरू गर्नको निम्ति योगको फल राम्रो मिलाएर अनि यो शनिबारको दिन पारेर पनि गर्ने गर्दछ। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अब सालुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु। अब यो माटो र वायुको योग पर्न गएको रहेछ अनि यो योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। र यो योगमा चाहिँ यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यो योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ चोरहरू डाकाहरू लाग्न सक्नेछ र यसै योगमा चाहिँ चोर डाकाहरूसँग धेरै सतर्क भएर बस्नुपर्ने हुँदछ। अनि यसै योगमा चाहिँ हजुरहरूले घरहरू बनाइहालेको छ भने पनि पछि गएर त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्नेछ भनेर बताएको छ। अनि यसै योगमा चाहिँ शत्रुहरू बनिन सक्छ, लडाइँ झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि अब यस योगको दिन चाहिँ अनि हजुरहरू धेरै जोगिएर बस्नुपर्ने हुँदछ। अनि धनहरू वस्त्रहरू पनि नाश हुनेछ भनेर बताएको छ। अब यसै योगमा चाहिँ धनहरू वस्त्रहरू किन्नु भएको छ भने पनि अनि मुसाहरूले काटिदिने, हराउने, मान्छेले चोरिदिने अनि त्यस्तो भएर नाश भएर जानेछ भनेर बताएको छ। अनि यसै योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जान्छ भनेर बताएको छ। यसै योगमा चाहिँ कुनै पनि कार्य वा व्यापारहरू चाहिँ व्यापार सम्बन्धित कुराहरू चाहिँ सफल पार्न चाहिँ एकदमै गाह्रो पर्छ भनेर बताएको छ। र भन्दै अब भोलिको यो योगको फल राम्रो छैन रहेछ। अनि हजुरहरूले भोलिको दिनमा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू नगर्नुहोस् होला। र भन्दै अब हजुरहरूलाई मैले सधैँ जनाएर आएको हो कि अहिले अब लोनाक कालो वर्ष पनि लागि नै रहेको छ। अन्त अब यो कालो वर्षमा चाहिँ विवाह सम्बन्धित कार्यहरू भयो, नयाँ घरहरू निर्माण गर्ने सम्बन्धित कार्यहरू भयो, जग्गा जमिनहरू किन्ने भयो अनि नयाँ बिजनेस सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। मैले हजुरहरूलाई सधैँ नै बताएर नै आइसकेको छु है। र भन्दै अब अर्को चाहिँ भोलिको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि नम्गो भनेर अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब भू नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नम्गो परेको बेलामा चाहिँ नानीको न्वारनहरू गर्न हुँदैन। अनि सानो नानीहरूलाई भर्खर जन्मेको नानीहरूलाई लुगाफाटाहरू दिने कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि लासा भनेर अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू गर्न हुने बार हो। सेसा भनेर अनि कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब मैले यो हजुरहरूलाई सधैँ नै भनेर आइरहेको नै छु है। आआफ्नो लोको आआफ्नो बारमा अनि आआफ्नो लासा सोक्सा सेसाहरू हुन्छ। अनि यसलाई अब राम्रोसँगले बुझ्नुहोस् होला। र भन्दै अब भोलिको लासा सोक्सा सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको गोरु वर्ग लङ्लोको चाहिँ लासा पर्न गएको रहेछ। अब भोलि यो शनिबारको दिन चाहिँ अब हरेक शनिबारको दिन चाहिँ यो गोरु वर्ग लङ्लोको चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अब यी शनिबार साथै योगको फलहरूलाई पनि हेर्न अति नै जरुरी पनि पर्दछ। र भन्दै अर्को चाहिँ बाघवर्ग र खरायो वर्ग ताक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न गएको छ। अब यो बाघवर्ग र खरायो वर्गको चाहिँ हरेक शनिबार चाहिँ अनि पुण्यको कार्यहरू, धर्मको कार्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। यसलाई अब राम्रोसँगले चिनिराख्नुहोस् होला। र भन्दै अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको छ। यो मुसा वर्ग र सुँगुर वर्गले चाहिँ हरेक शनिबारको दिन चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू चाहिँ गर्न हुँदैन है। अनि अब यी तीनवटालाई हामीले ल्हासा सोक्सा सेसालाई अब देउबार, प्राणबार अनि मरणबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब हजुरहरूले यो राम्रोसँगले चिनिराख्नुहोस् होला। यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। आफ्नो बारहरूको है, आफ्नो लो के परेको छ अनि आफ्नो बारहरूको अनि ल्हासा सोक्सा सेसाहरू राम्रोसँगले चिनिराख्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूले यस विषयमा जिज्ञासा हुँदछ कि अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन, बार के कस्तो छ भन्ने अब त्यस्तो मनमा त्यस्तो जिज्ञासाहरू धेरै हुँदछ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको यो तिब्बती महिनाको छेचुक्सुम 13 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुनलासङ भन्छ है तिब्बती शब्दबाट, सबैलाई राम्रो हुन्छ भनेर बताएको छ। अनि त्यसै कारणले गर्दाखेरि यो एकदमै राम्रो दिन रहेछ। अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यो शनिबारको दिन चाहिँ यी चारवटा समयहरू राम्रो रहेछ र अब समयहरू चाहिँ यी राम्रो छ, तर अब भोलिको योगको फल चाहिँ राम्रो छैन। अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। अनि भन्दै अब भोलिको योगफलहरू यति नै छ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा सजिलैसँगले घरै बसेर जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि दिन चाहन्छु। लसो थुजिछे